दिलराज कोइराला सरलाई म आफ्नो स्वस्ति वाचन प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। विभिन्न गाउँ सङ्घ संस्थाबाट हाम्रो यस कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण भक्तजन महानुभावहरूलाई हामी आयोजक कमिटीको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो यस कार्यक्रममा मुख्य आयोजक नेवार
कृष्ण प्रभुको गरेर भजन भवसागर पार तरु सज्जन।
जय हो, सबैले तालीको सेवा गर्ने है, तालीको।
कृष्ण काले नकालेले मुरली बजाउँदा, कृष्ण काले नकालेले मुरली बजाउँदा, राधा पनि आउँछन् होला सबैलाई नचाउँदा, राधा पनि आउँछन् होला सबैलाई नचाउँदा। कृष्णजी गोकुल वृन्दावनको लाउ माया कृष्णलाई राधिका भित्री मनको, कृष्णजी गोकुल वृन्दावनको लाउ माया कृष्णलाई राधिका भित्री मनको, लाउ माया कृष्णलाई राधिका भित्री मनको। जय हो।
नारायण ज्ञानका कुरा सुन्नलाई, ओ राम राम ज्ञानका कुरा सुन्नलाई, हरे राम ज्ञानका कुरा सुन्नलाई, सुन्नु दाजुभाइ मनमा सम्झी हरि ज्ञानका कुरा सुन्नलाई, राम राम ज्ञानका कुरा सुन्नलाई, हरे राम ज्ञानका कुरा सुन्नलाई, राम राम राम।
मेरो काललाई आज अन्त्य गर्नुपर्छ। सेना तयार हौ।
कंसको सेना।
भुङ्गे बालो यहाँ छोटो छोटो छ, मोटो मोटो छ, कालो कालो छ। ए सेनापति।
कंस सेना सहित यहाँनिर हामी देख्न सक्छौँ, आफ्नो सेना सहित यहाँनिर कंस।
मेरा सेनापतिहरू सुनौ,
यो फास्ट बलर भाइ भाला बोकेर के गर्दैछ? फास्ट बलर भाइ यहाँ भाला होइन, हलो बोकेर हलो
लो समात समात।
लाखे लाखे भन्नुभएछ, लाखे।
तेरो फुर्ती नदेखा।
मेरो त्रिलोक छ, मेरो राज्य छ, मेरो राज्यमा यो मथुरा मण्डलमा मलाई नझर्के।
हे कंस, मेरो हजारौँ सेनाहरू लिएर मेरो अगाडि आइज। म मेरो 1600 टोपीको साथमा म कसैको साथ नलिए धेरै फुर्ती नदेखा। म मेरो राधाको साथमा छु। मेरो राधालाई तेरो सेनाले के गर्नु त म परै छाड्दै मलाई छुएर पनि तेरो सेनाहरूले देखा मात्रै तेरो यही आज भस्म गराइदिन सक्छु। तेरो हजारौँ सेनाहरू लिएर मलाई तर्साउने काम नगर।
ए ए ए कृष्ण, ए बलराम, साँच्चीकै तमासा युद्ध गर्न चाहँदैछ आइज, एक एक गरेर युद्ध गर, एक एक गरेर युद्ध गर्न सक्छस्?
यहाँनिर गोपिनीहरूको घेरामा छ।
ए बलराम, ए हलो बोक्नेवाला र बलराम,
यहाँनिर कृष्ण कंसको सेना सहित दलबल सहित यहाँ बाहिरबाट
हे कंस, तेरो
ए बलराम, ओ ए
उपस्थित सम्पूर्ण भक्तजन महानुभावहरू, यहाँहरूले देखिरहनु भएको छ, अहिले श्रीकृष्ण भगवानसँग
ए बलराम, ए बलराम,
कंसले निकै भयङ्कर युद्ध गरिरहेको छ। पक्कै पनि आजको युद्ध कसले विजय हासिल गर्छ, यो युद्धले पक्कै पनि अन्तिम चरणसम्म यहाँहरूलाई भगवान श्रीकृष्णले विजय हासिल गरे हुन् कि यी यमहाका राक्षस रूपी कंसले विजय हासिल गरे हुन्, त्यो भने हेर्न बाँकी नै छ।
ए
अहिले युद्ध रणभूमि भइरहेको छ जहाँ कंस र कृष्ण भगवानको भीषण युद्ध भइरहेको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। पक्कै पनि 1600 गोपिनीको साथमा श्रीकृष्ण भगवान राधा कृष्ण रहनु भएको छ भने हजारौँ सेनाहरूको साथमा कंसले आफ्नो सेनाहरू चारैपट्टिबाट परिचालन गरेको छ।
होइन, मेरा सेनापति हो, के हो?
भगवान श्रीकृष्णले
कृष्णले त बाँसुरी चलेर गइगएको हो, ओ बलरामले पनि बाँसुरी हलो लिएर गइगयो।
मनोहर युद्ध गरिरहेको छ। जहाँ यो युद्ध भगवान श्रीकृष्णले विजय हासिल गरे हुन् कि कंसले विजय हासिल गरे हुन्, यहाँहरूलाई यो प्रस्तुतिले अबको केही क्षण पछाडि युद्ध कसको पक्षमा विजय हासिल हुन्छ त्यो प्रस्तुति पक्कै पनि देख्न पाउनुहुनेछ।
अरे मेरा सेनापति हो। एक पटक लाग्यो, दुई पटक लाग्यो, हेर कृष्णको बाँसुरी त चोरियो चोरियो। ए कृष्ण, ए बलराम, अझै युद्ध गर्ने हो? ए युद्ध गर्ने हो? ओ मेरो सेनापति हो, है हेर न।
आदरणीय भक्तजन महानुभावहरू, हाम्रो भगवान श्रीकृष्णले कंसलाई निकै नै ठुलो आक्रमण गरिसकेको छ। यतिखेर कंसको हजारौँ सेनाहरू परिचालन गरेर हाम्रो अन्याय र अत्याचारको विरुद्धमा हाम्रो मेरो राज्यमा भगवान श्रीकृष्ण तेरो जन्मले कुनै पनि मेरो रौँसम्म हलिँदैन भनेर निकै ठुलो जथाको साथमा भगवान श्रीकृष्णसँग युद्ध लड्नको लागि रणभूमि बनाइसकेको छ भने भगवान हे कंस, तेरो फुर्ती धेरै नदेखाए नदेखा, तेरो हजारौँ त के लाखौँ सेनाहरू लिएर यो रणभूमिमा आए पनि तेरो हजारौँ लाखौँ सेनाहरूलाई म एक्लै काफी रहनेछु।
कलियुगमा सबै हुन्छ अरे, गणेशजी नि हुनुहुँदो रहेछ किरण दाई।
अहिले म मेरो राधाको साथमा छु, मेरो बलराम, मेरो 1600 गोपिनीहरू मेरो साथमा छन्। तेरो हजारौँ लाखौँ सेनाहरू यदि लिएर आइज आइज, तेरो आज यही अन्त्य हुनेछ। तैँले धेरै ठुलो फुर्ती नदेखाए हुन्छ। आदरणीय भक्तजन महानुभावहरू, निकै नै विशाल युद्ध भइरहेको छ जहाँ कृष्ण र कंसको पक्षमा कसले विजय हासिल गर्छ त्यो यो अबको केही क्षण पछाडि यो युद्धको रणभूमिले पक्कै पनि यहाँहरूलाई।
कृष्ण भगवानको पछारेर कंसको हत्या गर्नुभयो। सम्पूर्ण ब्रजवासीहरू खुसीका साथमा नृत्य गर्न लागे। सम्पूर्ण।
आदरणीय भक्तजन महानुभावहरू, यहाँले देखिसक्नु भएको छ, पक्कै पनि कृष्ण भगवानको विशाल युद्धमा जितेर कसले गर्दा भन्दा पनि हामीले अन्याय र अत्याचारको विरुद्धमा जनताहरूले यो सृष्टिमा दिएको दुःख पीडा चाहिँ श्रीकृष्ण भगवानको जन्म भइसके पछाडि यो सृष्टिमा श्रीकृष्ण भगवानले अन्याय र अत्याचार, अन्याय र।
Hello, hello.